बाबा र आमा भनेका वास्तवमा हाम्रा हजुर हामी सबैका जीवित देवताहरू हुनुहुन्छ। पहिला घरमा हामीलाई बनाउने हाम्रा जीवित देवताहरूलाई सम्मान गरेर बल्ल हामी जस्ता मानवहरूद्वारा बनाइएका ती मूर्तिहरूको दर्शन गर्न बद्री विशालापुरीतिर धाउनु, तीर्थयात्रा गर्नु। घरमा हामीलाई बनाउने आमा बुबा दुखी हुनुहुन्छ, अश्रुपात गरिराख्नु भएको छ, न्यानो बिस्तारा पाउनु भएको छैन, तातो गाँस पाउन सक्नु भएको छैन। आफू तीर्थयात्रा गर्छु भनेर जहीँ कहीँ गएर तीर्थयात्रा गरे पनि उसले त्यो तीर्थयात्राबाट लाभ प्राप्त गर्न सक्दैन। त्यसैले ती सन्तानले सधैँ सम्झिनु रे, ती सन्ततिहरूले सधैँ सम्झिनु, जसले तीर्थयात्राको निमित्त अर्थात् कि जसले हामीलाई यो बनाउनु भयो, जुन माता पिताले हामीलाई बनाउनु भयो, ती सन्तानले सधैँ सम्झिनु। आमा बुवाको मृत्यु भइसकेपछि कपाल खौरिने ती सन्तानले सम्झिनु, उसले कहिले पनि आफ्नो माता पिताको जीवनमा माता पिताको चरणमा गएर कहिले शिर झुकाएको छ कि छैन, कहिले पनि आफ्नो शिर लगेर आफ्नो माथा लगेर माता पिताको चरणमा कहिले राखेको छ कि छैन, विचार गर्नु। आमा बुवाको मृत्यु भइसकेपछि पिण्डदान दिने सन्तानले सम्झिनु, आमा जीवित रहेको बेलामा उसले कहिल्यै चाहिँ दाल र भातको पिण्ड आमाको मुखमा पार्यो कि पारेन, मृत्यु पश्चात दुध र चाहिँ चामलबाट पाकेको खिरको पिण्ड अर्पण गर्ने सन्तानले ती मातापिता जीवित रहेको अवस्थामा दाल र चाहिँ चामलको पिण्ड आमाको मुखमा कहिले पार्यो कि पारेन, विचार गर्नु, चिन्तन गर्नु। ती सन्तानले सम्झिनु, जुन आमा बुवाको मृत्यु भइसकेपछि शय्यादान गर्ने सन्तानले सम्झिनु, ती आमा बुवा जीवित रहेको अवस्थामा ती आमा बुवाले राम्रो शय्या पाउनु भयो कि भएन, राम्रो बिस्तारा पाउनु भयो कि भएन, निरन्तर रूपमा चिन्तन गर्नु। देवर्षि नारदजीलाई मातृ एउटा प्रेमको विषयमा व्याख्या गर्नुभयो, भन्नुभयो ती सन्तानलाई आमा बुवाको मृत्यु पश्चात भूमिदान गर्ने, वस्त्रदान गर्ने सन्तानले सम्झिनु, कहिल्यै पनि आमाको शरीरमा न्यानो जाडो महिनामा न्यानो वस्त्र पार्यो कि पारेनौ, गर्मी अवस्थामा आवश्यकता अनुसारको वस्त्र आमाको शरीरमा बुवाको शरीरमा पर्यो कि परेन, त्यो विचार गर्नु। जसले मृत्यु पश्चातको जीवनमा गएर वस्त्रदान गर्छ, पिण्डदान गर्छ। पददान गर्ने सन्तानले सम्झिनु, मृत्यु पश्चात पददान गर्ने सन्तानले सम्झिनु, कहिल्यै जीवित रहेको बेलामा आमा बुवालाई राम्रो लट्ठी टेक्नको लागि लट्ठी हातमा दियो कि दिएनौ, ओढ्नको लागि छाता दियो कि दिएनौ, जल पिउनको लागि कमण्डलु वा कुनै गिलास पात्र दियो कि दिएनौ, खुट्टामा लगाउनको लागि चप्पल जुत्ता दियो कि दिएनौ। आज पददानको नाममा चप्पल दान गर्दैछौ, जुत्ता दान गर्दैछौ, छाता लौरो दान गर्दैछौ भने ती सन्तानले सम्झिनु रे, जीवित रहेको बेलामा तिमीलाई बनाउने तिम्रा भगवान, तिमीलाई चाहिँ सृष्टि गर्ने तिम्रा भगवान, तिम्रा आमा बाबा, उनको शरीरमा उनको खुट्टामा त्यो न्यानो जुत्ता कहिले पऱ्यो कि परेन, पार्यो कि पारेनौ। मातृ सुखको विषयमा, सन्तानको कर्तव्यको विषयमा आज वर्णन गर्नुहुन्छ यहाँ। वास्तवमा गहिरो चिन्तन गर्ने भने यथार्थ पनि अहिले देखिन्छ समाजमा पनि। आमा बुवाले छोरा छोरीको गल्ती कहिले पनि देख्नुहुन्न। गाउँमा बस्ने आमा बुवा कहिल्यै सहरमा बसेको छोराको घरमा जानुभयो भने त्यो घरमा जाँदा आफै हराउनुहुन्छ बिचरा। छोराले घरमा चाहिँ ठुलो घर बनाएको छ, भोटे कुकुर पालेको छ, कुकुरलाई खाना लो खाने बेला भयो भनेर बजार दौडिन्छ, आमालाई सोध्न बिर्सिन्छ। तर आमा भन्नुहुन्छ मेरो छोरालाई फुर्सद नै छैन, कुकुर पालेको छ, दौडिनु पर्यो खानाको लागि, छोरा छोरी छन्, समयमा स्कुल पठाउनु पर्यो, आफूलाई जन्म दिने आमा बुवालाई सोध्ने फुर्सद नै छैन भन्नुहुन्छ बिचरा आमा। सोध्ने फुर्सद होइन, सोध्न नचाहेको हुनसक्छ। त्यो भावना, त्यो संस्कार जति बेला हाम्रो मनमा रहन्छ तबसम्म व्यक्तिले सद्गति प्राप्त गर्न सक्दैन। माताको आज्ञा, पिताको आज्ञा बेगर गरेको कर्म, त्यो कर्मले व्यक्तिलाई कहिले पनि सुख दिँदैन भन्छ शास्त्रले। छोराले माता पिताको गुणलाई बिर्सिन्छ, तर आमाले कहिले पनि बिर्सिनुहुन्न। निरन्तर रूपमा सन्तानले गल्ती गरे पनि त्यो घर गल्तीलाई ढाकछोप गर्ने काम आमाले गर्नुहुन्छ। बिचरा ती आमाहरूले बाबा आमाले आफ्ना सन्तानको लागि कति समय खर्च गर्छन्, कति द्रव्य खर्च गर्छन्, आफूले एक छाक खाएर भए पनि दुई छाक खुवाउनुको लागि कति प्रयत्न गर्छन्, त्यो विचार गर्दैन। हजुर हामी त अत्यन्त सत्सङ्ग प्रेमी छौँ, सत्सङ्गमा डुबेका छौँ, महत्त्व सम्झेका छौँ। आफ्ना सन्तानलाई पनि मातृसुख, मातृप्रेमको विषयमा, यो महत्त्वको विषयमा, आफ्नो कर्तव्यको विषयमा, सन्तानको कर्तव्यको विषयमा बोध गराउनुपर्छ र हामीले पनि त्यस्तो खालको व्यवहार गर्नुपर्छ। हामीले गर्यौँ भने मात्रै बल्ल हाम्रा ती सन्तानहरूले हाम्रो निमित्त कर्म गरिदिन्छन्। त्यसैले अब यसको विषयमा धेरै चर्चा नगरिकन आज देवर्षि नारदजीलाई पनि यही आमाको अनुमति बेगर तिमी हाम्रो पछि लाग्यौ भने तिमी सन्यासी भए पनि, तिमीले ज्ञान प्राप्त गरे पनि त्यो ज्ञानले तिमीलाई कल्याण गर्ने छैन भनेर साथमा लैजान मान्नु भएन सन्तहरूले, महात्माहरूले। यसै प्रसङ्गमा मैले एउटा सुनेको थिएँ, यहाँलाई सुनाउँछु। म अलि पहिला कुनै दिन नेपाल देशभन्दा बाहिर देशमा पनि जाने अवसर प्राप्त भएको थियो। त्यहाँ मित्रहरू, साथीहरू भेट भएका थिए। एउटा साथी यो बुटोलभन्दा अलिकति पश्चिमतर्फको साथी, उनको गाउँमा एउटा घटना घटेछ। भएछ के भने त्यति बेला प्रत्यक्ष भएको घटना, त्यति बेला भएछ के भने एउटा घरमा वृद्ध भएका बुढाबुढी मात्रै, आमा बुवा मात्रै बस्नु हुँदो रहेछ। केवल बुवा आमा मात्र होइन, तिनका सन्तान नभएका होइनन्, फेरि तीन भाइ छोराहरू रहेछन्। तर छोराहरू भने बाहिर, कोही अस्ट्रेलिया, एउटा रहेछ अस्ट्रेलिया, एउटा अमेरिका, एउटा क्यानाडा, सबै बाहिर राम्रो विकसित मुलुकमा गएको सन्तान। घरमा बुढाबुढी मात्रै। आमाले यदा कदा छोराहरूलाई फोन गर्नुहुन्छ, बाबु पिताजी बुवा बिरामी हुनुभएको छ भनेर फोन गर्नुहुँदो रहेछ। छोराहरूले भन्दा रहेछन्, आमा चिन्ता नगर्नुहोस्, हामीले काम गर्ने मान्छे राखिदिन्छौँ, पैसा जति पनि पठाइदिन्छौँ, बुवाको उपचार गर्नुहोस्। छोराको वचनलाई आमाले नकार्न सक्नु भएन, तर ती बुढा भएका बुवालाई लगेर जाने साहस ती बिचरा बुढी भएकी आमामा पनि छैन। बुढेसकालमा कुनै पनि आमा बुवाले पैसाको अभिलाषा होइन, ती सन्तानको साथको अपेक्षा गर्छ। धन सम्पत्तिको सिरानी बनाएर, बिस्तारा गद्दा बनाएर के जीवन सुखी हुन्छ र? बुढेसकालमा त ती आफ्ना सन्तानको साथ चाहिएला भनेर नै हुर्काइएको होइन र? ती बुढी भएकी आमाले छोरालाई फोन गर्छिन्, बुवा बिरामी हुनुभयो भनेर। छोराहरूले खुब पैसा पठाउँछु भन्छन्, आमा बोल्न सक्दिनन्। हुँदै हुँदै बुवा त बेसकरी बिरामी पर्नुभएछ। प्रत्यक्ष घटेको घटना, बुवा बिरामी हुनुभयो, उपचार गर्ने अवस्था आयो। सबै गाउँले मिली, अब छोरा त हरू त छैनन्, सबै गाउँले मिलेर लगेर गए, हस्पिटलमा लगेर गए। उपचार गर्दा गर्दै अन्तिम अवस्था आयो, आइसियुमा राखेछन्। छोरालाई फोन गर्छिन् बिचरा बुढी भएकी आमाले हस्पिटलबाट, बाबु बुवालाई त हामीले हस्पिटल लिएर राखेका छौँ। छोराहरूले भन्छन् आमालाई, आमा हाम्रो यहाँ अहिले चाहिँ पिआर अप्लाई गर्ने बेला भएको छ, हामीलाई आउन मिल्दैन, हामीले चाहिएको पैसा पठाइदिन्छौँ, उपचार गर्नुहोस्। आमा अगाडि बोल्न सक्नुहुन्न, किनकि आइसियुको शैयामा सुत्नुभएका आफ्ना पति र टाढासम्म टाढा रहेको छोरासँग कानमा बोल्दै गर्दा, फोनमा बोल्दै गर्दाको त्यो अवस्था, दयनीय अवस्था, आमाको मन पनि मा भक्कान उठेर आउँछ, बोल्न सक्नुहुन्न। हुँदै हुँदै ती पिताजीको मृत्यु भएछ। मृत्यु भइसकेपछि छोरालाई फोन गर्नुभयो आमाले फेरि, बाबु, सबै छोरालाई क्रमशः पहिलो दोस्रो तेस्रो छोरालाई, बाबु पिताजीले त संसार छोडेर जानुभयो। छोराले भन्छन् पिताजीलाई त्यहीँ हस्पिटलमा राखिरहनु सुरक्षित रूपमा, हामी आउँछौँ र मात्र अन्तिम संस्कार गर्ने भन्छन्। जीवित अवस्थामा त आउन पाइएन, अब अन्तिममा भयो भने आउँछौँ भनेछन् तिनीहरूले। आमाले राख्नुभयो केही समय, 1 महिना कुर्नुभयो, 2 महिना कुर्नुभयो, 3 महिना कुर्नुभयो, वर्ष दिन बित्न लागे, छोराहरू आउने अवस्था रहेन। सबै गाउँलेहरूले चाहिँ गाली गर्न लागे, अरे हामी छैनौँ, हामी समाज होइनौँ, समाजको यो दायित्व र कर्तव्य होइन, निसन्तान व्यक्तिको लागि पनि कल्याण गरिदिन्छ समाजले, पिण्डदान छोराले मात्रै गर्नुपर्छ भन्ने होइन, यदि सन्तान छैनन् भने अर्को व्यक्तिले पिण्डदान गर्दा पनि व्यक्तिको कल्याण हुन्छ, शास्त्र भन्छ। समाजका व्यक्तिहरू आए अनि हामीले उद्धार गर्छौँ, हामीले अन्त्येष्टि कर्म गरिदिन्छौँ भनेर अनि लगेर गएछन्। अन्त्येष्टि संस्कारको लागि सागरमा लगे, सागरमा लगेर चिता बनाएछन्, चितामा राखे, दागबत्ती दिए, विधिवत रूपमा चाहिँ जल्दै जल्दै दग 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 गरेर आगो बल्दै थियो। त्यही अवस्थामा एउटा छोरो टुप्लुक्क त्यहीँ आइपुगेछ। कैयौँ समयको प्रतीक्षा पश्चात छोरोलाई देखिसकेपछि आमा बोल्ने अवस्था रहेन, भाव विभोर हुनुभयो, अश्रुपात भए। आमालाई त तथा नाम गाली गरेछ छोराले, अरे तिमीलाई चाहिँ मेरो बुवालाई राख्न भनेको होइन, म नआउँदै चाहिँ आज जलाउन लग्यौ। आमालाई चाहिँ निर्मम प्रकारले चाहिँ प्रहार गरेछ। आमा पनि त्यही लड्नुभयो, आमाको पनि त्यही प्राणान्त भएछ, आमा पनि मर्नुभयो। गाउँलेहरूले छोरालाई गाली गरे, पुलिस आयो, प्रशासन आयो, छोरालाई समातेर हातमा बाँधेर जेलमा लगेर राख्यो। ती मरेका बुवा आमाको कर्म अरू कसैले गरे उनको उद्धार गरिदिए। भनेपछि मलाई साथीले सुनाउनुहुन्थ्यो, मुर्गिया यहाँले सुन्नुभएको छ होला, बुटोलदेखि पश्चिम, त्यहाँ घटेको आजभन्दा 6-7 वर्ष अगाडिको प्रत्यक्ष घटना। त्यहाँ भएको सन्तानले क्रिया गर्ने बेलामा जेलमा गएर बन्दी भएर बस्नु पर्यो। त्यो मरेका बुवा आमाको क्रिया गर्नको लागि अरू कोही खेताला खोज्नु पर्यो। भने यदि असल संस्कारले संस्कारित बनेका छैनन् सन्तान भने आखिर ती सन्तान भएर के नै भयो होइन र? सन्तान त त्यसैको लागि पो हो जो मृत्यु पश्चातको जीवनमा पनि हाम्रो निमित्त कर्म गरिदियोस्, जीवित अवस्थामा पनि हाम्रो साथ दियोस्। त्यसैले आज हाम्रो यो अवस्था दयनीय अवस्था आउँदैछ। हामी विकसित मुलुकमा हाम्रो सन्तान गएको देख्न चाहन्छौँ, जहाँ गएर सन्तान फेरि फर्केर आउँदैन। त्यति बेला सन्तानको अभाव नखड्कियोस्, सन्तानलाई हामीले त्यो संस्कार दिइराख्नुपर्छ, त्यो ज्ञानको बोध हामीले गराइराख्नुपर्छ। बुढेसकालमा कमसेकम मातापितालाई चाहिँ हेरचाह गर्नको लागि आओस् कमसेकम सन्तान। त्यस्तो घटना प्रत्यक्ष घटेको थियो। आज देवर्षि नारदजीलाई पनि यही उपदेश प्रदान गर्नुहुन्छ। आमाको त्यो महत्त्व छ, बाबाको त्यो महत्त्व छ। त्यसैले आमा र बुवालाई कहिले पनि दुःख दिनु हुँदैन। आमा बुवाको वचनलाई कहिले पनि मर्न दिनु हुँदैन। आमा बुवाको सेवा गर, आमा बुवाको अनुमति बेगर तिमी हिँड्यौ भने तिमीले पनि सद्गति प्राप्त गर्न सक्दैनौ भनेर देवर्षि नारदजीलाई महर्षि वेदव्यासले आमाको महत्त्व बताउनुभयो। र कविले पनि आमा बुवाको महत्त्व गाउँदै भन्नुभएको छ, आमा र बाबालाई कहिले हेला नगरौ,
आमा र बाबालाई कहिले हेला नगरौँ,
उनको मनको